एमाले उपाध्यक्ष विष्णु पौडेल सुर्खेतबाट पक्राउ। विष्णु पौडेललाई पक्राउ गर्नु अघि भैँसेपाटी स्थित निवासमा सम्पत्ति शुद्धिकरण विभागको छापा। एमाले उपाध्यक्ष विष्णु पौडेललाई सुर्खेतबाट नेपालगञ्ज लगियो। राष्ट्रिय मानव अधिकार आयोगमा गृहमन्त्री सुदन गुरुङ विरुद्ध उजुरी। विष्णु पौडेल पक्राउप्रति एमाले सचिव महेश बस्नेतको टिप्पणी, कुखुरा मर्यो भन्दा पनि स्याल पल्कियो। रासपाका सांसद मनिष झाद्वारा महामन्त्रीमा उम्मेदवारी दिने घोषणा। रवि बालेन बीचको ट्रस्ट व्यवहारले नै देखाउँछ, शिक्षा मन्त्री सस्मित पोखरेलको भनाई। रासपा महाधिवेशन बुधबारसम्म चल्ने। रासपा महाधिवेशन विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्री महावीर पुन बाहेक सिंगै मन्त्री परिषद चितवनमा। अख्तियारको निर्णय, पूर्व परराष्ट्र मन्त्री डाक्टर आर्जु देउवा राणामाथि छुट्टै अनुसन्धान गर्ने। महाधिवेशनमा सहभागी भएनन् रासपा सांसद अमरेश कुमार सिंह। सेवाग्राहीलाई केन्द्रमा राखेर काम गर्न सूचना तथा संचार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाको निर्देशन। मत परिवर्तनले मात्र समस्या समाधान नहुने रहेछ भन्ने निष्कर्षमा जनता पुगेका छन्, नेपाली कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेको जिकिर। कृषि मन्त्री गीता चौधरीले गरिन् रासपाको केन्द्रीय सदस्यमा उम्मेदवारी दिने घोषणा। राष्ट्रिय वाणिज्य बैंकबाट लुटिएको सुन प्रकरण, पीडितले अझै पाएनन् फिर्ता, बैंकले बदमासी गरेको आरोप। पासपोर्ट छपाई प्रकरणमा महानिर्देशक तीर्थराज अर्याल सहित 18 जना विरुद्ध मुद्दा दायर, 10 अर्ब बढीको बिगो। जनप्रतिनिधिलाई कानूनभन्दा माथि राख्न बहुमतले निर्णय लियो, हाम्रो लडाईँ जारी छ, नेपाली कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेको भनाई। हेडक्वार्टरमा 36 बुँदे पत्र बमबारे नेकपाका नेता झलनाथ खनालको भनाई। प्रचण्ड माधवको कदम हेर्दैछु, ज्यान रहुन्जेल पार्टी छाड्दिन। नेपालमा पत्रकार विरुद्धको आक्रमण बढ्दै गइरहेको छ, विज्ञहरूको निष्कर्ष। राष्ट्रिय आर्थिक गणना अन्तिम चरणमा, 13,51,000 बढी व्यावसायिक विवरण संकलन। दोस्रो आर्थिक गणना देशभर 13,51,000 प्रतिष्ठानले भरे फारम। 20,000 लिटर पेट्रोल बोकेको ट्याङ्कर नै चोरी। कोटेश्वर र जडीबुटी क्षेत्रमा यात्रुलाई शास्ति दिएको आरोपमा 10 जना पक्राउ। कक्षा 12को नतिजाको विश्वसनीयतामाथि प्रश्न, आन्दोलनको तयारीमा विद्यार्थी। सार्वजनिक सवारी दर्तामा सरकार लचक, एलसी खोलिएका र प्रक्रिया अघि बढेका नरोक्न पत्रचार। धनुषाको चित्रपुरमा आँप मेला, 30 लाखको कारोबार। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। भारतको लखनऊमा कोचिङ सेन्टरमा आग लागि कम्तीमा 14 जनाको मृत्यु। इजरायली हवाई आक्रमणबाट लेबनानमा क्षति, राष्ट्र बैंकको भवन ध्वस्त। इजरायल र लेबनान बीच युद्ध विराम भए पनि आक्रमण जारी, पछिल्लो हमलामा 15 जनाको मृत्यु। बेलायती प्रधानमन्त्री किर स्टामरद्वारा राजीनामाको घोषणा। हर्मुजमा जहाज आवागमन घट्यो, बन्दको घोषणापछि बढ्यो अन्यल। बंगलादेशमा डेंगू संक्रमणमा वृद्धि, जुन महिनामा 1700 भन्दा बढी संक्रमित। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। इजिप्टले निकाल्यो 92 वर्षपछि विश्वकपमा पहिलो जित। र पुरुषमा पनि बढ्दै थाइराइडको जोखिम, कुन कुन लक्षण देखिए गर्नु हुँदैन व्यवस्था, आजको स्मार्ट हेल्थ टिप्समा प्रस्तुत गर्नेछौँ। दर्शक महानुभाव नमस्कार, स्मार्ट न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। आज मिति 2083 साल असार 9 गते मंगलबार, इस्वी सम्वत 2026 जुन 23 तारिक, जेठ शुक्ल नवमी एवं अन्तर्राष्ट्रिय एकल महिला दिवस पनि आजै। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। एमाले उपाध्यक्ष विष्णु पौडेल सुर्खेतबाट पक्राउ परेको प्रसंगबाट। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेल पक्राउ पर्नु भएको छ। उहाँलाई सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दाको अनुसन्धानको सिलसिलामा पक्राउ गरिएको हो। पार्टीको चुनावी समीक्षा एवं पुनर्गठन कार्यदलको सुझाव संकलन अन्तर्गत प्रदेश स्तरीय कार्यक्रममा पौडेल सुर्खेत पुग्नु भएको थियो। हाल बसिरहेको काठमाडौँ भैँसेपाटी स्थित निवासमा पनि सम्पत्ति शुद्धिकरण विभागको टोलीले छापा मारेको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई पक्राउ गर्नु अघि उहाँको घरमा छापा मारेको खुलेको छ। उहाँलाई सोमबार दिउँसो सम्पत्ति शुद्धिकरण विभागको टोलीले सुर्खेतबाट पक्राउ गरेको थियो। विभागले उहाँलाई नियन्त्रणमा लिनु अघि ललितपुरको भैँसेपाटी स्थित उहाँको निवासमा छापा मारेको हो। प्रहरीले छापा मारेर केही कागजात समेत नियन्त्रणमा लिएको विभाग सम्बद्ध स्रोतले बताएको छ। पौडेलले गरेको सेयर कारोबार र सम्पत्तिको शंकास्पद स्रोतको अनुसन्धानको सिलसिलामा पक्राउ गरिएको विभाग सम्बद्ध उच्च स्रोतले बताएको हो। पौडेल पार्टी कार्यक्रमका लागि सुर्खेत पुग्नु भएको थियो। उहाँलाई सुर्खेतबाट पक्राउ गरेर काठमाडौँ ल्याउन लागि प्रहरी उच्च स्रोतले जनाएको थियो। एमाले अहिले सबै प्रदेशमा पार्टी पुनर्गठन सुझाव संकलन गरिरहेको छ।
गृहमन्त्री सुदन गुरुङ विरुद्ध राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी दर्ता भएको छ। सोमबार राष्ट्रिय मानव अधिकार आयोगमा गृहमन्त्री गुरुङ विरुद्ध उजुरी परेको हो। हिरासत कक्षभित्रै मानसिक दबाव, ज्यान मार्ने धम्की तथा गम्भीर मानव अधिकार हनन गरिएको हुँदा यथाशीघ्र स्थलगत अनुगमन तथा तत्काल छानबिन गरी मानव अधिकार सुनिश्चित गर्न भन्दै आयोगमा उजुरी परेको हो। अजय सोडारी, प्रकाश बम र सुजन पौडेलले सोमबार आयोगको केन्द्रीय कार्यालय पुगेर उजुरी दर्ता गराउनु भएको हो। आयोगको एक विशेष टोली तत्काल सोह्रखुट्टे प्रहरी वृत्तमा खट्टी तत्कालीन हिरासतमा रहेका पीडित अजय सोडारी, प्रकाश बम र सुजन पौडेलको बयान लिई घटनाको सत्य तथ्य जाँचबुझ गर्न माग गरिएको छ। गृहमन्त्री तथा सांसद सुदन गुरुङको टोली प्रवेश गरेको गत जेठ 19 गतेको सोह्रखुट्टे प्रहरी वृत्तको हिरासत क्षेत्र तथा परिसरको सम्पूर्ण सीसीटीभी फुटेज, आगन्तुक अभिलेख र ड्युटी रजिस्टर आयोगले तत्काल आफ्नो नियन्त्रणमा लिई सुरक्षित गर्न समेत माग गरिएको छ। एमाले सचिव महेश बस्नेतले उपाध्यक्ष विष्णु पौडेल पक्राउ परेको प्रति आपत्ति जनाउनु भएको छ। उहाँले कानूनी राज्यमा तथ्य र प्रमाणको निष्पक्ष परीक्षणपछि मात्र कानूनी प्रक्रिया अगाडि बढाउनु पर्ने बताउनु भएको हो। सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै बस्नेतले फरक राजनीतिक विचार राख्ने नेतृत्वमाथि प्रतिशोधको भावनाले प्रेरित भएर गिरफ्तारी गरिनु उचित नहुने धारणा व्यक्त गर्नुभएको हो। उहाँले कुनै पनि कानूनी कारवाही निष्पक्षता, विधिको शासन र लोकतान्त्रिक मूल्य मान्यता अनुसार हुनुपर्ने उल्लेख गर्नुभएको हो। बस्नेतले एमाले कार्यकर्ता तथा समर्थकलाई उक्त घटनालाई एक व्यक्तिसँग सम्बन्धित विषयका रूपमा नभई लोकतान्त्रिक अधिकार, राजनीतिक स्वतन्त्रता र विधिको शासनसँग जोडिएको विषयका रूपमा बुझ्न आग्रह गर्नुभएको हो। आज एक व्यक्तिमाथि भएको अन्याय भोलि समग्र राजनीतिक प्रणालीमाथिको आक्रमण बन्न सक्छ भन्दै उहाँले यस्ता प्रविधिको प्रतिवाद गर्नुपर्ने उल्लेख गर्नुभएको हो। कुखुरा मर्यो भन्दा पनि स्याल पल्क्यो भन्ने चेतका साथ घटनालाई गम्भीर रूपमा लिनुपर्ने धारणा उहाँले राख्नु भएको हो। चितवनको भरतपुरमा जारी राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो राष्ट्रिय महाधिवेशन निर्धारित समयभन्दा एक दिन ढिलो गरी समापन हुने भएको छ। प्रतिनिधिको अपेक्षित संख्याभन्दा बढी सहभागिता र व्यवस्थापकीय चुनौतीका कारण महाधिवेशन भदौ 10 गतेसम्म लम्बिने देखिएको हो। महाधिवेशनको पछिल्लो अवस्थाबारे जानकारी दिँदै रासपाका सांसद एवं नेता मनिष झाले सुरुमा 3000 प्रतिनिधिको आकलन गरिए पनि हाल 4300 भन्दा बढी प्रतिनिधि सहभागी भएको र यो संख्या 4500 सम्म पुग्न सक्ने बताउनु भएको हो। उहाँका अनुसार प्रवासबाट समेत अपेक्षित भन्दा 4 गुणा बढी प्रतिनिधिहरूको सहभागिता रहेको छ। उहाँले पहिलो महाधिवेशन भएकाले केही व्यवस्थापकीय कमजोरी र कार्यविधिको अभाव रहेको स्वीकार गर्दै यसलाई सिकाईको रूपमा लिएको बताउनु भएको हो। पार्टीभित्र सहमतिको प्रयास भइरहेको र सहमति नभए लोकतान्त्रिक प्रक्रिया अनुसार निर्वाचनमा जाने तयारी समेत गरिएको छ। नेता झाले पार्टीको महामन्त्री पदमा उम्मेदवारी दिने स्पष्ट पार्नु भएको थियो। सुरुमा केही दुविधामा रहे पनि आफू अब मानसिक रूपमा तयार भएको उहाँको भनाइ थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा शिक्षा मन्त्री सस्मित पोखरेलले सभापति रवि लामिछाने र वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन्द्र शाह बीच आपसमा अत्यन्त राम्रो ट्रस्ट रहेको बताउनु भएको छ। भरतपुर स्थित महाधिवेशन स्थलमा संचारकर्मीसँग कुराकानी गर्दै उहाँले पार्टीमा रवि बालेन पक्ष भन्ने केही नरहेको बताउनु भएको हो। रवि बालेन पक्ष भन्ने केही पनि छैन, हाम्रो पार्टीमा जे हुन्छ लोकतान्त्रिक प्रक्रियाबाट हुन्छ उहाँले भन्नुभएको हो। यदि बाहिर कुरा नमिलेको भए स्टेजमा पनि कुरा मिल्दैन, स्टेजमा मिलेर हामी नाटक मञ्चन गरेको त होइन। उहाँले स्टेजमा जे भयो बाहिर पनि त्यही भइरहेको भन्दै दुवै नेता महाधिवेशनमा कुनै पनि त्रुटि नहोस् भन्ने पक्षमा रहेको दावी गर्नुभएको हो। सभापति र प्रधानमन्त्री पहिलो पटक ऐतिहासिक रूपमा भइरहेको महाधिवेशनमा कुनै पनि त्रुटि नहोस् भन्ने पक्षमा हुनुहुन्छ पोखरेलले भन्नुभएको हो। हाम्रो पार्टीमा के कुरा स्पष्ट छ भने सभापति पनि एकजना, नत्र हामीले सभापति पनि दुईजना बनाउँथ्यौं होला। उहाँले प्रधानमन्त्री पनि एकजनाले 5 वर्ष चलाउने कुरामा कुनै दुविधा नभएको भन्दै त्यसमा सभापतिले प्रधानमन्त्रीजीलाई ट्रस्ट गरेको र सभापतिलाई पनि प्रधानमन्त्रीले ट्रस्ट गरेको बताउनु भएको हो। दुई नेता बीच जति पनि ट्रस्ट छ त्यो व्यवहारले देखाउँछ पोखरेलको भनाइ थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन समय लम्बिने भएको छ। सोमबार साँझ प्रवक्ता मनिष झाले महाधिवेशन असार 10 गते बुधबारसम्म चल्ने जानकारी गराउनु भएको हो। यसअघि आइतबारबाट सुरु भएको महाधिवेशन सोमबार र मंगलबार गरी 3 दिनसम्म चल्ने भनिएको थियो। जसअनुसार आइतबार उद्घाटन समारोह सम्पन्न भएको थियो। बन्द सत्रको कार्यक्रम पर सर्ने अवस्था सिर्जना भएपछि महाधिवेशनको अवधि पनि थप गरिएको प्रवक्ता झाले बताउनु भएको हो। रासपा प्रवक्ता मनिष झाले महामन्त्री पदमा आफ्नो उम्मेदवारी घोषणा गर्नुभएको छ। बन्द सत्र स्थल बाहिर संचारकर्मीसँग कुराकानी गर्ने क्रममा उहाँले आफू मानसिक रूपमा महामन्त्रीका लागि तयार भइसकेको बताउनु भएको हो। साथै परिणाम जेसुकै आए पनि आफू महामन्त्री भिड्ने पनि उहाँले बताउनु भएको हो। म महामन्त्री पदका लागि मानसिक रूपमा तयार भइसके, परिणाम जेसुकै होस् अब म भिड्नका लागि तयार भइसके झाले भन्नुभएको हो। आफ्नो उम्मेदवारी महामन्त्रीमा हुने विषयमा मिडियामा आएका चर्चाहरूमा आफ्नो स्वीकारोक्ति रहेको उहाँको भनाइ थियो। जसरी मिडियामा चर्चा आएको छ, त्यो स्वीकारोक्तिका साथ आएको छ। जुन दावी र अपेक्षा छ त्यसलाई स्वाभाविक रूपमा लिन सकिन्छ, झाले भन्नुभएको हो। उहाँले आफूलाई यो देशको प्रधानमन्त्री वा पार्टीको सभापति हुन्छु भन्ने अपेक्षा नरहेको पनि सुनाउनु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनका कारण बालेन्द्र शाह नेतृत्वको सिंगै मन्त्री परिषदले राजधानी छाडेको छ। विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्री महावीर पुन बाहेक मन्त्री परिषदका सबै सदस्यहरू महाधिवेशनमा भाग लिने सिलसिलामा चितवन पुगेका हुन्। प्रधानमन्त्री बालेन्द्र शाह र उहाँको मन्त्री परिषदका 17 जना चितवन गएका हुन्। काठमाडौँबाट गएका उनीहरू चितवनका विभिन्न होटलमा छरिएर बसेका थिए। प्रधानमन्त्री बालेन्द्र शाह चितवनको कालिका नगरपालिका 9 स्थित होटल लटौली सेन्चुरीमा बास बस्नु भएको हो। त्यही होटलमा राजसभाका सभापति रवि लामिछाने पनि बस्नु भएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवालाई अहिले मुद्दा नचलाई उहाँमाथि छुट्टै अनुसन्धान गर्ने निर्णय गरेको छ। उहाँको घरमा म्याद तामेल भएपछि कतिपय काममा थप अनुसन्धान गर्नुपर्ने भन्दै विशेष अदालतले आर्जु लगायत बारे छुट्टै अनुसन्धान गर्ने निर्णय गरेको हो। अख्तियार उच्च स्रोतले उपलब्ध गराएको निर्णयको बेहोरामा आर्जु राणा देउवाका बारेमा उल्लेखित घटना एवं विषयमा नयाँ ठेक्का प्रक्रिया गर्दा भ्रष्टाचारजन्य कार्य गरे गराएको हुन सक्ने देखिएको उल्लेख गरिएको छ। निर्णय उद्धृत गर्दै अख्तियार स्रोतले भनेको छ, उक्त विषयसँग सम्बन्धित कागजातहरूको मिसिल खडा गर्ने र विशेष अदालतको फैसला आदेश बमोजिम उक्त विषयको सम्बन्धमा छिट्टै अनुसन्धान गर्ने भनी आयोगबाट निर्णय भएको हो। यसअघि अख्तियारले अनुसन्धानको सिलसिलामा बुढालीलकण्ठ स्थित देउवा निवासमा म्याद तामेल गरी बयानका लागि डाकेको थियो। पूर्व मन्त्री आर्जु राणाले हङकङबाट इमेल पठाएर उपचारका क्रममा रहेकाले आफू आउन नसक्ने जवाफ लेख्नु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनको भव्य उद्घाटन भइसकेको छ। पार्टीको पहिलो महाधिवेशनको ऐतिहासिक क्षणको साक्षी बन्न चितवनमा हजारौं कार्यकर्ता र समर्थकहरूको उपस्थिति रहेको हो। स्थापनाको चौथो वर्ष मनाइरहँदा झण्डै 2/3 बहुमत सहितको सत्तारूढ दलका हैसियत बनाएको रासपाका लागि पहिलो महाधिवेशन धेरै कारणले महत्वपूर्ण रहन्छ। त्यो महत्वपूर्ण घडीमा पार्टीका प्राय सम्पूर्ण पदाधिकारी, केन्द्रीय सदस्यदेखि सांसदसम्म उपस्थित छन्। यही महत्वपूर्ण घडीमा रासपाका चर्चित सांसद भने अनुपस्थित रहनु भएको हो। सर्लाही 4मा कांग्रेस सभापति गगन थापालाई हराएका सांसद अमरेश कुमार सिंह पार्टीको महाधिवेशनको उद्घाटनमा देखिनु भएन। सिंह महाधिवेशनमै सहभागी नभएको उहाँका स्वकीय रञ्जित झाले जानकारी दिनुभएको हो। अहिले उहाँ काठमाडौँमै हुनुहुन्छ, महाधिवेशनमा सहभागी हुनु भएको छैन, किन जानु भएन थाहा भएन झाले भन्नुभएको हो। सिंहले पार्टीभित्र केही समयदेखि फरक मत राख्दै आउनु भएको छ। सार्वजनिक रूपमै पनि उहाँले असन्तुष्टि पोख्नु भएको थियो। संसदमा पनि उहाँले सरकारको काम कारवाहीबारे असन्तुष्ट पोख्नु भएको थियो। सूचना तथा संचार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले सेवाग्राहीलाई केन्द्रमा राखेर सेवा प्रवाह गर्न निर्देशन दिनुभएको छ। नेपाल टेलिकम भरतपुरको कार्यालय निरीक्षणका क्रममा सेवाग्राहीलाई केन्द्रमा राखेर जिम्मेवारी पूरा गर्न मन्त्री डाक्टर तिमिल्सिनाले निर्देशन दिनुभएको हो। उहाँले यसअघि सरकारी कार्यालयहरूमा सेवा लिन जान नपरी हुन्थ्यो भन्ने सम्मको गुनासो आउने गरेको सन्दर्भमा छिटो छरितो ढंगबाट सेवा प्रदान गरी सेवाग्राहीको विश्वास जित्ने गरी काम गर्न निर्देशन दिनुभएको हो। दूरसञ्चार क्षेत्रमा विगतको तुलनामा धेरै काम भएको भन्दै उहाँले जनअपेक्षा अनुसार अझ धेरै काम गर्न बाँकी रहेको बताउनु भएको हो। संचार मन्त्री डाक्टर तिमिल्सिनाले 10 वर्ष अगाडि र अहिलेको अवस्था फरक छ। हिजो मान्छे एउटा सेवा लिनका लागि 5 दिनसम्म कुर्नु सक्थ्यो, आज एक दिन पनि कुर्दैन। फोन गरेपछि अहिले नै आइदिए हुन्थ्यो भन्ने अपेक्षा भएकोले तपाईँहरूले सोही अनुसार काम गर्नुपर्छ। उहाँले भन्नुभयो, सेवाग्राहीले तिरेको पैसाले कार्यालय सञ्चालन भइरहेका छन्। तपाईँको सबैभन्दा ठूलो जवाफदेहिता सेवाग्राहीप्रति हुनुपर्छ। सोही अनुसार सेवाग्राही खुसी हुने गरी कार्य सम्पादन गर्नुहोला। नेपाल टेलिकमको कार्यालय व्यवस्थित गर्ने विषयमा चासो देखाउँदै उहाँले भवन लगायतका समस्याका बारेमा कार्यरत कर्मचारीसँग एकल एवं संयुक्त रूपमा छलफल गर्नुभएको हो। नेपाल टेलिकमको पुनर्संरचना, कर्मचारीको वृत्ति विकास, आवश्यक उपकरण र अन्य समस्याका बारेमा भरतपुर कार्यालय प्रमुख राकेश चौधरी सहितका कर्मचारीहरूले संचार मन्त्री समक्ष अनुरोध गरेका थिए। नेपाली कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले सरकारलाई जनअपेक्षा अनुसार काम गर्न प्रतिपक्षी दलहरूले निरन्तर खबरदारी गर्दै आएको बताउनु भएको छ। इलाम नगरपालिकामा आयोजित नगरसभामा बोल्दै उहाँले प्रतिपक्षीले सरकारका कामको विरोध गरेर मात्र नभई सरकारलाई उत्तरदायी र जनताप्रति गरेका प्रतिबद्धता पूरा गर्न सचेत गराइएको बताउनु भएको हो। संसदभित्र प्रतिपक्षीले उठाएका आवाज जनताकै भएको उहाँको भनाइ छ। देशमा जसरी किसानहरू प्रताडित भइरहेका छन्, यसले हाम्रो अर्थतन्त्रलाई गम्भीर मोडमा पुर्याइरहेको छ। त्यसप्रति अहिले पनि राष्ट्र संवेदनशील भइरहेको छैन भन्ने अनुभूति हामीले गरिरहेका छौं, उहाँले भन्नुभएको हो। सरकार ठूलो जनमतबाट निर्वाचित भएर गठन भए पनि त्यसलाई जनताप्रति उत्तरदायी बनाउने जिम्मेवारी प्रतिपक्षको भएको उहाँको भनाइ छ। संसदभित्र प्रतिपक्षको आवाज भनेको तपाईहरूको आवाज हो। सरकारलाई जनताप्रति गरिएको प्रतिबद्धतामा अझ खरो रूपमा उत्रन सचेत गर्ने काम प्रतिपक्षको हो र त्यो काम हामीले निरन्तर गरिरहेका छौं, उहाँले भन्नुभएको हो। आङदाम्बेले नागरिकहरूमा सरकारप्रति बढ्दो असन्तुष्ट देखिएको दावी गर्नुभएको हो। कृषि तथा वातावरण मन्त्री गीता चौधरीले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य पदमा उम्मेदवारी दिने घोषणा गर्नुभएको हो। चितवनको भरतपुरमा आइतबारदेखि सुरु भएको पार्टीको प्रथम राष्ट्रिय महाधिवेशन अन्तर्गत सोमबार उहाँले निकटस्थ नेता कार्यकर्तासँग केन्द्रीय सदस्य पदमा उम्मेदवारी दिने घोषणा गर्नुभएको हो। संघर्षबाट यहाँसम्म आइपुगेकी हुँ। किसान, भूमिहीन र सीमान्तकृत समुदायको आवाजलाई नेतृत्व तहसम्म पुर्याउन केन्द्रीय सदस्यमा उम्मेदवारी दिएकी छु। समावेशी र जनमुखी पार्टी निर्माणका लागि प्रतिनिधिहरूको साथ र समर्थनको अपेक्षा गरेकी छु, उहाँले भन्नुभएको हो। कञ्चनपुरकी स्थायी बासिन्दा तथा हाल नेपाल सरकारकी कृषि तथा वातावरण मन्त्री रहेकी 33 वर्षीय चौधरीले पार्टीलाई थप समावेशी, किसान मैत्री र जनमुखी बनाउने उद्देश्य सहित उम्मेदवारी दिएको बताउनु भएको हो। गएको 4 दिनदेखि राष्ट्रिय वाणिज्य बैंकको केन्द्रीय कार्यालय अगाडि कालो ब्यानर टाँगेर एउटा समूह आन्दोलनमा रहेको छ। आन्दोलित समूह 2082 भदौ 24 गते भएको जेनजी आन्दोलनमा बैंकबाट सुन लुटिएका पीडितहरूको हो। राष्ट्रिय वाणिज्य बैंकको नयाँ बानेश्वर शाखाबाट धितो राखिएको सुन लुटिएको लामो समय बितिसक्दा समेत अझै पीडितहरूले आफ्नो सम्पत्ति फिर्ता पाएका छैनन्। जेनजी आन्दोलनका क्रममा लुटिएको सुन फिर्ता नपाएपछि पीडित बैंकको केन्द्रीय कार्यालय अगाडि आन्दोलनमा रहेका छन्। आफ्नो वर्षौंको पसिनाको कमाईले जोडेको सुन सुरक्षित भनिएको बैंककै कडा सुरक्षा घेराभित्रबाट लुटिएपछि उनीहरू लामो समयदेखि न्यायको खोजीमा छन्। बैंकमा राखेको धितो चोरी हुँदा सजाय नागरिकले पाउनु पर्ने हो। सरकारी बैंकलाई विश्वास गर्नु हाम्रो अपराध हो। दशौं पटक वार्ता गर्दा पनि नागरिकले समस्यालाई सम्बोधन गर्न किन सक्दैन सरकार जस्ता प्ले कार्ड बोकेर उनीहरू धरनामा बसेका हुन्। उनीहरूले बैंकका प्रमुख कार्यकारी अधिकृत सीईओ विरुद्ध सीईओ चोर, हाम्रो कुल तौल बराबरको सुन फिर्ता दे भन्दै सोमबार नाराबाजी गरेका थिए। बैंकको केन्द्रीय कार्यालयमा ताला लगाउन समेत प्रयास गरेका पीडितलाई प्रहरीले रोक्न खोज्दा धकेला धकेलीको स्थिति बनेको थियो। राजधानी छपाई ठेक्का प्रकरणमा 18 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिएको छ। राजधानी विभागका महानिर्देशक तीर्थराज अर्याल, सूचना प्रविधि निर्देशक सुनिल केसी, तुलसी आचार्य सहितलाई विपक्षी बनाइएको उक्त मुद्दामा कुल 10 अर्ब 13 करोड 4,61,477 रुपियाँ बिगो दावी रहेको विशेष अदालतकी सूचना अधिकारी पार्वती हितानीले जानकारी दिनुभएको हो। उहाँका अनुसार अख्तियारले 10 जना कर्मचारी, 2 कम्पनी, 4 विदेशी नागरिक र 2 जर्मन कम्पनीका नेपाली प्रतिनिधिलाई प्रतिवादी बनाएर मुद्दा पेश गरेको छ। राजधानी छपाईमा भएको अनियमिततालाई लिएर तत्कालीन परराष्ट्र मन्त्री आरजू राणा देउवालाई पनि अख्तियारले बयानमा बोलाएको थियो, तर मुद्दा अभियोजनमा उहाँलाई प्रतिवादी भने बनाइएको छैन। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले चिया तथा अलैँची क्षेत्रको समस्याप्रति राज्य गम्भीर बन्न नसकेको बताउनु भएको छ। इलाम नगरपालिकाको नगरसभामा सम्बोधन गर्दै मुलुकमा विदेशी ऋणको चर्चा भइरहेका बेला करिब 14 अर्ब रुपियाँ बराबरको चिया उत्पादन गोदाममा थन्किएको र बिस्तारै नष्ट हुँदै गएको भन्दै सरकारको ध्यान आकर्षण गराउनु भएको हो। चिया निर्यातमा देखिएको अवरोध समाधान गर्न राज्यले प्रभावकारी कूटनीतिक पहल गर्न नसकेको आरोप लगाउनु भएको हो। उहाँले चिया मजदुर, किसान, उद्यमी र व्यवसायीहरू समस्यामा परेको उल्लेख गर्दै उत्पादन भएर पनि बजार नपाउँदा ठूलो आर्थिक क्षति भइरहेको बताउनु भएको हो। विगतमा म संविधान सभा सदस्य तथा उद्योग तथा वाणिज्य समितिको सभापति रहँदा चिया क्षेत्रको विकासका लागि प्रयास गरेको हुँ। इलाम सहित पूर्वी पहाडी क्षेत्रमा उत्पादन हुने अलैँचीको पनि चर्चा गर्दै देशको 70-80% अलैँची उत्पादन यही भूगोलमा हुने बताउनु भएको हो। तर सरकारले ल्याएको नीति तथा कार्यक्रम र बजेटले चिया तथा अलैँची किसानलाई प्रोत्साहन गर्ने, बजार सुनिश्चित गर्ने र व्यावसायिक अवसर विस्तार गर्ने विषयलाई पर्याप्त रूपमा सम्बोधन नगरेको उहाँको आरोप छ। नेकपाका नेता झलनाथ खनालले आफूले पार्टी नछाड्ने प्रश्न पार्नु भएको छ। संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव नेपालमाथि 36 बुँदे आरोप पत्र बुझाएका नेता खनालले ज्यान रहुन्जेल नेकपा नछाड्ने बताउनु भएको हो। उहाँले भन्नुभयो, म ज्यान रहुन्जेल नेपाल कम्युनिस्ट पार्टी कहिल्यै छोड्दिन, छोड्ने कुराको कल्पना पनि गरेको छैन। त्यो पत्र पठाएपछि प्रचण्ड माधवसँग आफ्नो कुरा नभएको बताउनु भएको हो। प्रचण्ड माधवले सार्वजनिक रूपमा तपाईप्रति असन्तुष्ट व्यक्त गरिरहनु भएको छ नि, अब तपाईँको कदम के हुन्छ भन्ने जिज्ञासामा उहाँले उहाँहरूको कदम हेर्छु, त्यसपछि मेरो कदम हुन्छ उहाँले भन्नुभएको हो।
नेपालमा पत्रकार विरुद्धको आक्रमण बढ्दै गइरहेको विज्ञहरूले औंल्याएका छन्। सोमबार काठमाडौँमा मानव अधिकार रक्षकहरूको राष्ट्रिय सम्मेलनमा नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष शिव गाउँले, डिजिटल अधिकार नेपालका प्रमुख सन्तोष सिगदेल, पत्रकार आरती राय लगायतका वक्ताहरूले मानव अधिकार रक्षकको रूपमा रहेको पत्रकारहरूमाथिको आक्रमण बढेर गएको तथ्य खुलाएका हुन्। नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष शिव गाउँले सत्तामा पुग्ने बित्तिकै राजनीतिक दलहरूको पहिलो निशाना पत्रकारहरू हुने गरेको अनुभूति नै सुनाउनु भएको हो। उहाँले आफ्ना कमजोरी पत्रकारहरूले जनतामाझ पुर्याउँछन् भन्ने भयले दलहरू सत्तामा पुग्ने बित्तिकै उनीहरूको निशाना पत्रकारितामाथि हुने गरेको तथ्य सार्वजनिक गर्नुभएको हो। माओवादी द्वन्द्वकालको सुरुमा उनीहरूले पत्रकारहरूलाई आफ्नो जीवनको रक्षाका लागि उपयोग गरे पनि पछि उनीहरूले आफू शक्तिमा पुगेपछि आफ्नो विभिन्न प्रकरणहरू बाहिर आउने डरले पत्रकारहरूमाथि आक्रमण गरेको गाउँलेको भनाइ थियो। राष्ट्रिय तथ्याङ्क कार्यालयले दोस्रो राष्ट्रिय आर्थिक गणना 2082 अन्तर्गत हालसम्म 91.6% गणना सम्पन्न भएको जनाएको छ। सोमबार थापाथली स्थित कार्यालयमा पत्रकार सम्मेलनको आयोजना गर्दै कार्यालयले आर्थिक गणनाको हालसम्मको प्रगति विवरण सार्वजनिक गर्दै उक्त जानकारी दिएको हो। कार्यालयका उपप्रमुख तथ्याङ्क अधिकारी एवं प्रवक्ता ढुण्डीराज लामिछानेले 2 वैशाखदेखि सुरु भएको 7 असार आइतबारसम्म भएको जानकारी दिनुभएको हो। गणना अवधिभर देशभरका गणकले स्थलगत तथ्याङ्क संकलन गरी हालसम्म 13,44,500 भन्दा बढी कागजी फारम र 6,667वटा इसेन्स टोकन मार्फत व्यावसायिक विवरण संकलन गरिएको जानकारी दिनुभएको हो। यसअघि सम्पन्न पहिलो राष्ट्रिय आर्थिक गणना 2075मा 9,17,470वटा कागजी प्रश्नावली र 5,886वटा इसेन्स प्रभावशाली गरी कुल 9,23,356वटा प्रतिष्ठानको व्यावसायिक विवरण संकलन गरिएको थियो। कार्यालयका प्रमुख तथ्याङ्क अधिकारी कमल प्रसाद पोखरेलले आर्थिक गणनाको प्रक्रियामा रहेका सबै कार्यहरू असार मसान्तसम्म सम्पन्न गरिसक्ने बताउनु भएको हो। उहाँका अनुसार गणनामा 14,25,000 आर्थिक प्रतिष्ठानको तथ्याङ्क संकलन लक्ष्य राखिएको थियो। गणनामा सहभागी हुन फारम लगेको सबै प्रतिष्ठानहरूलाई बाँकी प्रक्रिया पूरा गरी यही असार मसान्तसम्म कार्यालयमा फारम बुझाइदिन आग्रह समेत गरिएको छ। दोस्रो आर्थिक गणना अन्तर्गत स्थलगत तथ्याङ्क संकलन गर्ने काम सम्पन्न भएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार 7 असारसम्म कुल 13,51,167 प्रतिष्ठानले फारम भरेका छन्। यस वर्ष इसेन्सबाट कुल 8,388 प्रतिष्ठानले टोकन लिएका थिए। तीमध्ये 6,670 प्रतिष्ठानले पूर्ण फारम भरेको कार्यालयका प्रवक्ता तथा उपप्रमुख तथ्याङ्क अधिकारी ढुण्डीराज लामिछानेले बताउनु भएको हो। उहाँका अनुसार अनलाइन वा कागजी प्रक्रियाबाट आंशिक विवरण भरेका र पूर्ण विवरण भर्न बाँकी प्रतिष्ठान गणनामा छुट भएका र छुटेको जानकारी गराएका प्रतिष्ठानले सम्बन्धित जिल्ला गणना कार्यालय मार्फत सहभागी हुन सक्नेछन्। विराटनगर स्थित नेपाल आयल निगमको प्रादेशिक कार्यालयको पार्किङ स्थलबाटै 20,000 लिटर पेट्रोल बोकेको एउटा ट्याङ्कर नै चोरी भएको छ। पार्किङमा राखिएको नवीन ढुवानी सेवाको को 1 ख 6190 नम्बरको ट्याङ्कर आइतबार राति चोरी भएको हो। खोजी गर्ने क्रममा उक्त ट्याङ्कर सोमबार बिहान सुनसरीको बर्जु स्थित हुलाकी सड़क खण्डमा फेला परेको थियो। उक्त ट्याङ्कर अहिले सुनसरी प्रहरीको नियन्त्रणमा रहेको छ। ट्याङ्कर धनी नवीन कर्णका अनुसार ट्याङ्करमा 20,000 लिटर पेट्रोलियम पदार्थ थियो। भारतको सिलगढीबाट तेल लोड गरेर आइतबार साँझ 8 बजे पार्किङमा प्रवेश गरेको थियो। निगमको क्यू लाइनमा सो ट्याङ्कर राखिएको थियो। हामी सबैजना आयल निगममा तालिममा थियौं। बिहान 8:30 बजेतिर मात्र गाडी नभएको थाहा पायौं, कर्णले भन्नुभएको हो। चालकहरू तालिममा रहेको मौका छोपेर ट्याङ्कर चोरी भएको हुन सक्ने उहाँले बताउनु भएको हो। प्रारम्भिक नाप जाँच गर्दा ट्याङ्करबाट झण्डै 1000 देखि 1200 लिटर तेल चोरी भएको कर्णले बताउनु भएको हो। 20,000 लिटर तेल थियो, अहिले नाप जाँच गर्दा 1000-1200 लिटर तेल पुग्दैन कि भन्ने अनुमान छ, उहाँले भन्नुभएको हो। मंगलबार जिल्ला प्रहरी कार्यालय मोरङ, ढुवानी प्रतिनिधि र निगमका अधिकारीहरूको रोहबरमा मुचुल्का उठाएर ट्याङ्करलाई डिपोमा ल्याउने तयारी गरिएको जनाइएको छ। आयल निगम कोशी प्रादेशिक कार्यालय विराटनगरका प्रमुख पुष्कर कार्कीले पनि ट्याङ्कर चोरी भएको पुष्टि गर्नुभएको हो। ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकाबाट बाहिरिने यात्रुलाई अनावश्यक दुःख तथा हैरानी दिएको आरोपमा 10 जनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयबाट खटिएको टोलीले कोटेश्वर र जडीबुटी क्षेत्रमा सञ्चालित बस काउन्टरका कर्मचारी, चालक तथा सहचालकले यात्रुलाई अनावश्यक दुःख हैरानी दिएको आरोपमा 10 जनालाई पक्राउ गरिएको हो। पक्राउ पर्नेमा धनुषाका 40 वर्षीय सूर्यबहादुर देवकोटा, दोलखाका 32 वर्षीय प्रकाश शिवाकोटी, भक्तपुरका 55 वर्षीय हरिभजन थापा, दोलखाका 38 वर्षीय दिल्ली प्रसाद लामिछाने, सिन्धुपाल्चोकका 28 वर्षीय सुरेश तामाङ रहेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता नरेश राज सुवेदीले बताउनु भएको हो।
राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा 40 दिनभित्रै सार्वजनिक गरे पनि यसको विश्वसनीयतामाथि विद्यार्थीहरूले गम्भीर प्रश्न उठाएका छन्। बोर्डले प्रकाशन गरेको नतिजा अस्वाभाविक र त्रुटिपूर्ण रहेको भन्दै परीक्षार्थीहरू आन्दोलित भएका हुन्। परीक्षा राम्रो भए पनि नतिजा सोचे भन्दा निकै कम आएको विद्यार्थीहरूको दावी छ। विद्यालयको आन्तरिक परीक्षामा उत्कृष्ट नतिजा ल्याउने कतिपय विद्यार्थीले बोर्डको परीक्षामा अंग्रेजी र भौतिक विज्ञान जस्ता विषयमा C+ मात्र पाएको वा नन ग्रेडेड आएको गुनासो गरेका छन्। एक विद्यार्थीले आफूले 70 अङ्कको प्रश्न हल गरे पनि C+ मात्र आएको बताएका छन् भने अर्की एक विद्यार्थीले सबै प्रश्नको सही उत्तर लेख्दा पनि फेल गराइएको आरोप लगाएकी हुन्। निष्पक्ष मूल्याङ्कन र पारदर्शी प्रक्रियाको माग गर्दै उनीहरूले बोर्डको ध्यान आकर्षण गराएका छन्। नतिजाप्रति असन्तुष्ट जनाउँदै एक विद्यार्थीले भनेका छन्, विद्यालयको परीक्षामा सधैँ राम्रो नतिजा आउँथ्यो, तर बोर्डले सार्वजनिक गरेको परीक्षामा अंग्रेजीमा सोचे भन्दा कम अङ्क आयो। मेरो परीक्षा निकै राम्रो भएको थियो। अर्की एक परीक्षार्थीले सबै प्रश्न हल गर्दा र उत्तरहरू 100% सही हुँदाहुँदै पनि आफूलाई नन ग्रेडेड गराइएको गुनासो गरेकी छिन्। यस्तै 70 अङ्कको प्रश्न हल गर्ने विद्यार्थीले C+ मात्र आएको र जीवनमा पहिलो पटक अंग्रेजीमा यस्तो कमजोर नतिजा बेहोर्नु परेको पीडित विद्यार्थीको भनाइ छ। यातायात व्यवस्था विभागले प्रतीत पत्र एलसी खोलिसकेका र नेपाल भित्रिसकेका सार्वजनिक सवारी साधनहरूको दर्ता प्रक्रिया अगाडि बढाउन साथै प्रदेश र स्थानीय तहहरूलाई पत्रचार गरेको छ। विभागले साथै प्रदेशका भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयहरू र देशभरका सबै स्थानीय तहलाई पत्र पठाउँदै यसअघि रोकिएको सवारी दर्ता प्रक्रियामा केही खुकुलो बनाइएको जानकारी गराइएको हो। 2083 जेठ 7 गतेबाट नयाँ सार्वजनिक सवारी साधनको दर्ता रोकिएको भए पनि सो मितिभन्दा अगाडि नै प्रक्रिया सुरु गरिसकेको सवारीका हकमा भने दर्ता नरोकिने भएको छ। विभागले 2083 जेठ 8 गते वा सोभन्दा अघि प्रतीत पत्र खोली सार्वजनिक सवारी साधन ल्याउन दर्ता प्रक्रिया अघि बढाइसकेका आयातकर्ताहरूको हकमा दर्ता गर्नु कुनै बाधा नपर्ने प्रस्ट्याइएको छ। विभागका निर्देशक मणिराम भूषालद्वारा जारी परिपत्रमा भनिएको छ, 2083 जेठ 8 गते वा सोभन्दा अघि नै प्रतीत पत्र खोलिसकेकी प्रक्रिया अघि बढिसकेका साथै नेपाल भित्रिसकेका सार्वजनिक सवारी साधनहरूको कागजात हेरी सोही अनुरूप देखिएमा ती सवारी साधनहरू दर्ता गर्न कुनै बाधा नपर्ने बेहोरा निर्णय अनुसार अनुरोध छ। यसका लागि सम्बन्धित आयातकर्ताले आवश्यक कागजातहरू पेश गर्नुपर्नेछ। ठूलो लगानी गरेर सार्वजनिक सवारी साधन ल्याएका तर दर्ता प्रक्रिया रोकिएर मर्कामा परेका व्यवसायीहरूलाई यस निर्णयले राहत मिल्ने देखिएको छ। फलको राजा आँपै आँपले चिनिएको धनुषाको बट्टेश्वर गाउँपालिका 1 चित्रपुरमा 3 दिवसीय आँप मेला सम्पन्न भएको छ। शुक्रबारदेखि आइतबारसम्म चलेको आँप मेलामा 30 लाख रुपियाँ बराबरको आँपको कारोबार भएको आयोजक चित्रपुर म्याङ्गो एग्रो टुरिज्म इनिसिएटिभका अध्यक्ष प्रदीप कुमार महताले बताउनु भएको हो। करिब 500 बिघा क्षेत्रफलमा रहेको आँप बगैँचाभित्र लागेको आँप मेलामा 3 दिन 20,000 जनाले अवलोकन गरेको उहाँको भनाइ छ। मेलामा दर्जन बढी प्रकारका आँप, आँपका विविध परिकार, अचार, अमोट, जुस, चिप्स प्रदर्शनसँगै बिक्री वितरण भएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको लखनऊमा एक कोचिङ सेन्टरमा आगलागी हुँदा कम्तीमा 14 जनाको मृत्यु भएको छ। एनआईको समाचारका अनुसार उत्तर प्रदेशका मुख्यमन्त्री ब्रजेश पाठकले उक्त आगलागीमा कम्तीमा 14 जनाको मृत्यु भएको बताउनु भएको हो। कुराकानी गर्दै उपमुख्यमन्त्री पाठकले 13 शव बाहिर निकालेको र 14 शव आफैले देखेको बताउनु भएको हो। अचानक आगो लागेको थियो। यो एक एनिमेसन केन्द्र थियो। त्यहाँ बालबालिकाहरू एनिमेसन सिक्न, कार्टुन बनाउन आउँथे। उहाँले भन्नुभएको हो, घटना कसरी सुरु भयो भन्ने बारे मलाई अहिलेसम्म कुनै जानकारी प्राप्त भएको छैन, उहाँले भन्नुभएको हो। दक्षिण लेबनानको नवतीय शहरमा इजरायली हवाई आक्रमणका कारण ठूलो भौतिक क्षति भएको छ। इजरायलले युद्धविरामको घोषणा गरेको भोलिपल्ट आइतबार स्थानीय बासिन्दाहरूले आफ्ना क्षतिग्रस्त घर र व्यवसायहरूको निरीक्षण गरेका छन् भने उद्धार टोलीहरूले भग्नावशेषमा खोजी र पुनर्प्राप्ति कार्यलाई निरन्तरता दिएका छन्। शहरबाट प्राप्त दृश्यहरूमा लेबनानको केन्द्रीय बैंक सेन्ट्रल बैंक अफ लेबनानको नवातीय शाखाको भवन पूर्ण रूपमा क्षतिग्रस्त भएको देखिएको छ। सड़कहरूमा भग्नावशेष छरिएका छन् भने स्काभेटर र सफाई कर्मचारीहरू सड़क सफा गर्न परिचालन गरिएका छन्। सुरक्षा व्यवस्था चुस्त राख्न लेबनानी सेनाले विभिन्न क्षेत्रमा सैन्य सवारी साधन सहित गस्ती बढाएको छ। लेबनानी नागरिक रक्षा दलले दिएको जानकारीका अनुसार पछिल्लो 24 घण्टामा नवतीय क्षेत्रमा व्यापक खोज, उद्धार र चिकित्सा अपरेसन सञ्चालन गरिएको छ।
इजरायल र लेबनान बीच युद्ध विराम सम्झौता लागू भए पनि इजरायली सेनाले दक्षिण लेबनानमा गरेको पछिल्लो हवाई तथा ड्रोन आक्रमणमा परी कम्तीमा 15 जनाको मृत्यु भएको छ। लेबनानी स्वास्थ्य मन्त्रालय र राष्ट्रिय समाचार एजेन्सी एनएनए का अनुसार यी श्रृङ्खलाबद्ध आक्रमणमा अन्य कैयौं व्यक्ति घाइते भएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार दक्षिणी लेबनानको सिडोन जिल्ला स्थित कर्नेरिट शहरमा भएको भीषण आक्रमणमा 7 जनाको मृत्यु भएको छ भने 13 जना घाइते भएका छन्। घाइते हुनेहरूमा 5 बालबालिका र 5 महिला रहेका छन्। यस्तै दक्षिणी लेबनानका अन्य स्थानमा भएका ड्रोन आक्रमणमा एक सिरियाली नागरिक सहित थप 8 जनाको ज्यान गएको छ। लेबनानी स्वास्थ्य मन्त्रालयको सार्वजनिक स्वास्थ्य आपतकालीन परिचालन केन्द्रले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार सन् 2024 मार्च 2 देखि हालसम्म इजरायली आक्रमणमा परी लेबनानमा मृत्यु हुनेको संख्या 4057 पुगेको छ। बेलायती प्रधानमन्त्री किर स्टामरले आफ्नो पद र लेबर पार्टीको नेतृत्व दुवैबाट राजीनामा दिने घोषणा गर्नुभएको हो। डाउनिङ स्ट्रिट बाहिर राष्ट्रका नाममा सम्बोधन गर्दै उहाँले आफ्नो राजीनामाको घोषणा गर्नुभएको हो। सम्बोधनका क्रममा स्टामरले आफूले पदमा रहँदा गरेका हरेक निर्णयहरू आफूले माया गर्ने देशलाई पहिलो प्राथमिकतामा राखेर गरिएको स्पष्ट पार्नु भएको हो। प्रधानमन्त्री स्टामरले आगामी आम निर्वाचनमा पार्टीको नेतृत्व गर्न आफू उपयुक्त पात्र हो कि होइन भन्ने प्रश्न पार्टीभित्र उठेको र सोही प्रश्नको उत्तरलाई आफूले सद्भावका साथ स्वीकार गर्दै पद त्याग्ने निर्णय गरेको बताउनु भएको हो। सन् 2024 को जुलाईमा सत्ता सम्हाल्दा आफूले राजनीतिक र आर्थिक रूपमै निकै कमजोर अवस्थाको पार्टी पाएको स्मरण गर्दै उहाँले आफ्नो नेतृत्वमा पार्टीलाई सुदृढ बनाएको दावी गर्नुभएको हो। विशेष गरी पार्टीभित्र रहेको यहुदी विरोधी भावना एन्टिसेमेटिजमलाई निर्मूल पारेको र अर्थतन्त्र तथा राष्ट्रिय सुरक्षामा जनताको विश्वास पुनः स्थापित गरेको उहाँले उल्लेख गर्नुभएको हो। लेबनानमाथि इजरायलले गरेको आक्रमणको विरोधमा इरानले रणनीतिक जलमार्ग हर्मुज जलडमरूमध्ये स्ट्रेट अफ हर्मुज बन्द गरिएको घोषणा गरेपछि उक्त क्षेत्रमा जहाजहरूको आवागमन उल्लेख्य रूपमा घटेको देखिएको छ। समुद्रिक गुप्तचर कम्पनी विन्डवार्डका अनुसार आइतबार केवल 12वटा जहाजले जलडमरूहरूमध्ये पार गरेका छन्। अघिल्लो दिन 35वटा जहाजले उक्त मार्ग प्रयोग गरेका थिए। जलडमरूमध्ये प्रवेश गरेका 8 जहाजमध्ये 5वटाले आफ्नो अटोमेटिक आइडेन्टिफिकेसन सिस्टम AIS बन्द गरेका थिए, जसका कारण उनीहरूको गतिविधि ट्र्याक गर्न कठिन भएको बताइएको हो। विन्डवार्डले सामाजिक सञ्जाल एक्समा लेख्दै हालको अवस्था समुद्री यातायात अवरुद्ध भएको संकेत गर्ने खालको रहेको जनाइएको छ। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इरानी राष्ट्रपति मसुद पेजेस्कियन बीच अमेरिका, इजरायल र इरान बीचको द्वन्द्व अन्त्य गर्ने समझदारी पत्रमा हस्ताक्षर भएपछि जलमार्गमा आवागमन सुधार हुने संकेत देखिएको थियो। बंगलादेशमा डेंगू संक्रमित थप 220 व्यक्ति भेटिएको पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 2 थप जनाको मृत्यु भएको रिपोर्ट छ। यो सँगै यो वर्ष कुल डेंगू संक्रमित संख्या 4900 पुगेको छ भने मृत्यु हुने संख्या 9 पुगेको छ। स्वास्थ्य सेवा महानिर्देशनालयले जारी गरेको तथ्याङ्कका अनुसार मे महिनामा 714 व्यक्ति संक्रमित रहेकोमा जुन महिनामा हालसम्म संक्रमितको संख्या 1703 पुगेको छ। नयाँ संक्रमणको यो संख्या देशका केही भागमा यो महिनामा लामखुट्टेबाट लाग्ने रोगको द्रुत गतिमा रहेको वृद्धिको प्रविधिलाई देखाउँछ। जुन सेप्टेम्बरको मनसुन अवधिमा बंगलादेशमा डेंगू ज्वरोको मौसम मानिन्छ। बंगलादेश लामखुट्टेबाट सर्ने डेंगू रोगका लागि उच्च जोखिमपूर्ण राष्ट्र मानिन्छ। अब खेल प्रसंग। सन् 1934मा पहिलो पटक विश्वकप खेलेको इजिप्टले 92 वर्षको लामो प्रतीक्षापछि प्रतियोगितामा आफ्नो पहिलो जित हात पारेको छ। यो इजिप्ट जस्तो गर्विलो फुटबल राष्ट्रको इतिहासमा एक अविस्मरणीय क्षण हो। यो जितसँगै इजिप्ट समूह जी को शीर्ष स्थानमा पुगेको छ र नकआउट चरणमा पुग्ने बलियो सम्भावना बनाएको छ। इजिप्टका लेजेन्डरी खेलाडी मोहम्मद सलाहले खेलमा उत्कृष्ट प्रदर्शन गर्दै एक गोल गरे र अर्को गोलका लागि अवसर मिलाइदिए। यस्तै मुस्ताफा जिकोले पनि एक गोल र एक असिस्ट गर्दै टोलीको जितमा महत्वपूर्ण भूमिका निभाएका हुन्। न्युजिल्यान्डले खेलभरि नै निकै हिम्मत र कौशलताका साथ प्रदर्शन गर्यो। हारका बावजुद पनि उनीहरूको नकआउट चरणमा पुग्ने आशा अझै जीवितै रहेको छ। खेलमा सुरुपछि परेको अवस्थालाई उल्ट्याउँदै इजिप्टले न्युजिल्यान्डलाई 3-1 ले पराजित गरेको हो। यो जितले इजिप्ट इतिहासकै पहिलो पटक समूह चरण पार गर्ने बाटोमा देखिएको छ। पुरुषहरूमा पनि थाइरोइड समस्या बढ्दो क्रममा रहेको छ। कुन कुन लक्षणले दिन्छन् चेतावनी? आउनुहोस् जानौं आजको स्मार्ट हेल्थ टिप्समा। धेरै जस्तो मानिस थाइरोइडको समस्या महिलामा मात्र हुन्छ भन्ने सोच्छन्, तर त्यो सत्य होइन। अचेल थाइरोइडका लक्षणहरू पुरुषहरूमा पनि तीव्र रूपमा देखिन थालेका छन्। खराब जीवनशैली, मानसिक तनाव, अनियमित खानपान र अटोइम्युन रोगका कारण पुरुषहरूमा थाइरोइड विकारको जोखिम बढिरहेको छ। समस्या के छ भने पुरुषहरूले प्राय यस्ता सुरुवाती लक्षणहरूलाई सामान्य कमजोर वा बुढौलीको संकेत ठानेर व्यवस्था गर्छन्, जसले गर्दा पछि समस्या झन गम्भीर बन्न पुग्छ। यदि कसैको अचानक तौल बढिरहेको छ भने त्यसलाई हल्का रूपमा लिनु हुँदैन, किनभने थाइराइडले तौल बढाएर शारीरिक बनावटलाई अस्वाभाविक देखाउन सक्छ। त्यस्तै अत्याधिक मात्रामा कपाल झर्नु पनि थाइराइडको अर्को मुख्य लक्षण हो। हर्मोनको असन्तुलनका कारण कपाल झर्ने र कहिलेकाहीँ तालु नै खुइलिने समस्या समेत हुन सक्छ। त्यसका साथै शरीर दुख्ने, मांसपेशी कमजोर हुने, जोर्नीहरू कडा हुने र भित्रैदेखि अत्याधिक कमजोरी महसुस हुने जस्ता समस्या पनि देखिन सक्छन्। शारीरिक रूपमा मात्र नभई यसले मानसिक क्षमतामा पनि असर पार्छ। थाइराइडका कारण ध्यान केन्द्रित गर्ने क्षमता घट्छ, स्मरण शक्ति कमजोर हुन्छ र मानिसले सजिलै कुराहरू बिर्सन थाल्छ। यो रोगबाट बच्नका लागि सबैभन्दा पहिले आफ्नो खानपान र आहारमा विशेष ध्यान दिनु आवश्यक मानिन्छ। यसका साथै नियमित रूपमा व्यायाम गर्ने र धुम्रपान पूर्ण रूपमा बन्द गर्ने बानी बसाल्नुपर्छ। सजगता अपनाउनका लागि प्रत्येक 3 महिनामा स्वास्थ्य जाँच गराउनु राम्रो मानिन्छ। सल्लाह सहितको यस्ता सामग्रीले सामान्य जानकारी मात्र प्रदान गर्दछ। थप जानकारीका लागि सधैँ विशेषज्ञ वा आफ्नो डाक्टरसँग परामर्श गर्नुपर्दछ। हवस् त दर्शक महानुभाव, स्मार्ट न्युज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्मार्ट न्युज बुलेटिन साँझ 6 बजे लिएर फेरि हामी आउनेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।